नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले सिङ्गापुरमा आयोजित अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वार्षिक साधारण सभामा नेपाल प्रिमियर लिग एनपिएलको सफलताबारे एक प्रभावशाली प्रस्तुति दिएका छन्। विश्वका 108 राष्ट्रका प्रतिनिधिमाझ उनले करिब 10 मिनेट लामो प्रस्तुति दिँदै एनपिएलले नेपाली क्रिकेटमा ल्याएको उत्साह र भविष्यको मार्गचित्र प्रस्तुत गरे। आफ्नो प्रस्तुतिको क्रममा खड्काले एनपिएलको पहिलो संस्करण भव्य र अभूतपूर्व रूपमा सफल भएको बताए। उनले भारतका शिखर धवन र न्युजिल्यान्डका जिमी निसम जस्ता अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागिताले प्रतियोगिताको गरिमा बढाएको उल्लेख गरे। साथै प्रतियोगिताको ट्रफी सगरमाथाको आधार शिविरको चट्टानबाट बनाइएको र यसले ग्लोबल वार्मिङ न्यूनीकरणको सन्देश दिएको जानकारी दिएका छन्। खड्काले विगत 2 दशकमा नेपाली क्रिकेटले डिभिजन 5देखि एक दिवसीय मान्यतासम्मको कठिन यात्रा तय गरेको स्मरण गर्दै अबको लक्ष्य टेस्ट राष्ट्र बन्नु रहेको उद्घोष गरे। उनले भने, हामीले देखेको उत्साहले हामीलाई अब टेस्ट खेल्ने देश बन्ने परिकल्पना गर्न प्रेरित गरेको छ। उनले नेपालको अन्डर 19 महिला टोलीले हालै विश्वमा स्थान बनाएको र पुरुष टोलीले पनि विश्वकप तथा एसिया कपमा उत्कृष्ट प्रदर्शन गरेको बताउँदै नेपाली क्रिकेट सही दिशामा अघि बढेकोमा जोड दिए। सरकारले पनि क्रिकेटको बजेट दोब्बर पारेको र पूर्वाधार निर्माणमा चासो देखाएको भन्दै उनले खुसी व्यक्त गरेका छन्। यसैबीच नेपाल क्रिकेट सङ्घले प्रतिष्ठित ICC Digital Fan Engagement Award जितेको छ। सिङ्गापुरमा आयोजित सोही वार्षिक सम्मेलनमा आइसिसीका अध्यक्ष जय शाहले फ्यान अध्यक्ष चतुर बहादुर चन्दलाई सो अवार्ड हस्तान्तरण गरे। क्यानले लगातार दोस्रो वर्ष यो अवार्ड हात पारेको हो, जसले विश्वभरका क्रिकेट समर्थकहरूसँग डिजिटल माध्यमबाट जोडिन क्यानले गरेको प्रयासको प्रशंसा भएको छ। यो सम्मानले नेपाली क्रिकेट समर्थकहरूको उत्साह र समर्थनलाई विश्वव्यापी मञ्चमा पुनः एकपटक प्रमाणित गरेको छ।